नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। निकै लामो बहस भनौँ, निकै लामो बैठक, निकै लामो आरोप प्रत्यारोपै जस्तोमा काङ्ग्रेसी जन उत्रिए पनि अन्ततः विशेष महाधिवेशन सुरु भएको छ। र अहिले यो विशेष महाधिवेशनमा एउटा विषय प्रखर रूपमा उठिरहेको छ। विशेष महाधिवेशनका पक्षधरहरू, विशेष महाधिवेशनलाई साथ र समर्थन गर्नेहरू, जो नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताहरू र जसले नेपाली काङ्ग्रेसलाई अब नवीन काङ्ग्रेस बनाउनुपर्छ भनेर आफ्नो जिकिर गरिरहेका छन्, उनीहरू पनि अब विशेष महाधिवेशनले नयाँ नीति भनेको नयाँ कार्यक्रमसहित नयाँ नेतृत्व चयन गर्नुपर्छ भन्ने पक्षमा उभिएका छन्। नमस्कार, म जीएन शर्मा। लामो अन्तरङ्गपछि भनौँ, लामो बहसपछि, लामो छलफलपछि अनि विशेष महाधिवेशन हुनुपर्छ भन्नेहरू, हुनु हुँदैन भन्नेहरू, यो विधिसम्मत छ भन्नेहरू, यो विधिसम्मत छैन भन्नेहरू, संस्थापन पक्षको केन्द्रीय सम्पादन समितिको निर्णय ठिक छ भन्नेहरू, ठिक छैन भन्नेहरू, यो बीचमा अब नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। र यो महाधिवेशन सुरु हुनु पूर्व यस विषयमा विभिन्न खालका आफ्ना धारणा आए, नेपाली काङ्ग्रेसका पनि धारणा आए, विभिन्न विज्ञप्ति आए, विज्ञप्तिको जुवारी नै चलो, कसैले समर्थन गरे, कसैले विरोध गरे, कोही पक्षमा गए, कोही विपक्षमा गए, फेरि पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन काठमाडौँमा सुरु भएको छ। अब यो विशेष महाधिवेशन त सुरु भयो भयो, अब मुख्य विषय यहाँ एउटा उठिरहेको छ, त्यो भनेको देशभरिबाट जसले काङ्ग्रेसलाई नयाँ ढङ्गले लानुपर्छ, नयाँ यात्रा अब काङ्ग्रेसले सुरु गर्नुपर्छ यो नयाँ परिस्थितिमा, र नयाँ नेतृत्व आउनुपर्छ र काङ्ग्रेसको नीतिमा नयाँ ढङ्गका कार्यक्रमहरू पनि आउनुपर्छ भनेर माग गरिरहेका जो जो छन् काङ्ग्रेससँग आबद्ध र जो विशेष महाधिवेशनका प्रतिनिधि छन्, उनीहरू आम रूपमा उनीहरूले अहिले एउटा विषय उठाइरहेका छन्। त्यो विषय भनेको विशेष महाधिवेशन देशभरिका काङ्ग्रेसको विशेष महाधिवेशनका पक्षधरहरूको भेला मात्र नभएर यसले नयाँ नीति र नयाँ नेतृत्व पनि अब चयन गर्नुपर्छ। अब नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन हुन्छ कि हुँदैन, हुँदैन होला, हुन्छ होला भन्ने बीचमा सुरु भइसकेको छ। सुरु त भयो, तर अब यसले के निकासका साथ यो महाधिवेशन सम्पन्न हुन्छ, यो अर्को ठुलो चासोको विषय बनेको छ। र देशभरि जसले काङ्ग्रेसलाई अब नवीन काङ्ग्रेस बनाउनुपर्छ, नेतृत्व नयाँ पुस्ताले लिनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ र काङ्ग्रेसको नीति र कार्यक्रम अब नयाँ ढङ्गले नयाँ लेखनीका साथ अगाडि बढ्नुपर्छ भनेर माग गरिरहेका छन्। उनीहरूले के भन्दैछन् भने 27 र 28 गते हुने विशेष महाधिवेशनले नेतृत्वको पनि चयन गर्नुपर्छ, नयाँ नीति नयाँ कार्यक्रम त छँदैछ, त्यसलाई कार्यान्वयन गर्ने नयाँ नेतृत्व चाहिन्छ भनिरहेका छन्। अब यो बीचमा आधिकारिक रूपमा नेपाली काङ्ग्रेसका सभापति त्यो कार्यक्रममा जाने, त्यो उद्घाटनमा जाने सूचना हामीले पायौँ न, किनभने हिजै पनि विभिन्न सञ्चार माध्यममा आएअनुसार सभापतिकामा पत्र बुझाउन गएका महाधिवेशन आयोजक समितिका नेता कार्यकर्ताले पत्र बुझाउन जाँदा त्यहाँ त्यसरी पत्र नबुझेको, कतिपयले बुझेको निमन्त्रणा पत्रको कुरा गर्दैछु म भने अब विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने सम्भावना बलियो छ। यसर्थ पनि बलियो छ कि जति पनि विशेष महाधिवेशनका प्रतिनिधिहरू छन् उनीहरूको एउटै आवाज आउन थालेको छ। विशेष महाधिवेशन भनेको देशभरिका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको दुई दिने मात्र भेला नभएर यसले ठोस नीति कार्यक्रम र त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने नेतृत्वको पनि चयन गर्नुपर्छ भनिरहेका छन्। अब विशेष महाधिवेशनले भनेको यो काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न हुँदै गर्दा हलबाट पक्कै पनि नेतृत्व परिवर्तनको आवाज उठ्छ नै, किनभने अहिले नै पनि आम रूपमा उठिरहेको छ। अब औपचारिक रूपमा हलभित्र उठ्ला, बन्द सत्रमा उठ्ला, र त्यो बन्द सत्रले पक्कै पनि देशभरिका काङ्ग्रेसका प्रतिनिधिलाई 2 दिन काठमाडौँमा आएर गफ गरौँ भनेर त सक्दैन होला। नीति र नेतृत्वको विषयमा त पक्कै पनि छलफल हुन्छ, जुन मागै भइरहेको छ अहिले। होला संस्थापन पक्ष भनिने भनौँ न केन्द्रीय सम्पादन समितिको निर्णयलाई आत्मसात गर्ने काङ्ग्रेसी जनहरूमा नीति नेतृत्व अहिले परिवर्तन होइन, नियमित महाधिवेशनमा गर्नुपर्छ भन्ने होला। तर विशेष महाधिवेशन त सुरु भइसक्यो। अब यो विशेष महाधिवेशनले नीति पनि र नेतृत्व पनि, त्यो नीति, नयाँ नीति जुन नेपाली काङ्ग्रेसले जुन नीति लिएर अगाडि बढिरहेको थियो त्यसलाई पुनर्विचारका साथ लेखनी गर्नुपर्छ र नयाँ परिस्थिति अनुसार त्यसको लेखनी गरेर त्यो नीतिलाई, त्यो नयाँ कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि नयाँ नेतृत्व चाहिन्छ। अहिले नै आवाज उठिसकेको छ। असोज 23 र 24 पछाडि त घनीभूत रूपमा यो आवाज उठेर देशभरिका 54% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनको माग गरेका थिए र आजदेखि त्यो महाधिवेशन सुरु हुँदैछ। विवादका बीच, विज्ञप्ति जारी गरिरहेको समयका बीच, केन्द्रीय सम्पादन समितिको निर्णयका बीच र संस्थापन भनिने र संस्थापन इतर भनिने नेताहरूका आफ्ना धारणाका बीच सुरु भयो विशेष महाधिवेशन। अब तर विशेष महाधिवेशनको बन्द सत्रले नीति र नेतृत्वको परिवर्तनको जुन माग गर्छ त्यो बेला त्यो निर्णय कसरी हुन्छ र निर्णय भइसकेपछि त्यसको नयाँ मोड काङ्ग्रेसले लिनेछ। त्यस पछाडि नयाँ यात्रामा काङ्ग्रेस सुरु हुनेछ, मलाई त्यस्तो लाग्छ। अहिले धेरै काङ्ग्रेसका कतिपय पक्ष विपक्षका अहिले पनि मतहरू आइरहेका छन्, यसले काङ्ग्रेसलाई विभाजन गर्छ भन्नेहरूलाई महाधिवेशनका पक्षधरहरूले यसले एकता गर्छ, नवीन काङ्ग्रेस बनाउँछ, नयाँ यात्राबाट काङ्ग्रेस अगाडि बढ्छ भनेर भनिरहेका छन्। अब यो माग आम काङ्ग्रेसी जनबाट मात्रै नभएर अब महाधिवेशन प्रतिनिधिले हलभित्र पनि उठाएर यसको छिनोफानो त विशेष महाधिवेशनले कसरी गर्छ हामीले पर्खनु पर्नेछ। तर अहिले आम रूपमा उठेको दुईटा विषय हो, नीति परिवर्तन भनेको नीतिलाई पुनर्लेखन गर्नु पर्यो र नेतृत्व परिवर्तन गर्नु पर्यो। अब यो नीति र नेतृत्वको विषयमा विशेष महाधिवेशनको हलले कस्तो निर्णय गर्ने हो र अब काङ्ग्रेस कुन दिशातिर जाने हो। विशेष महाधिवेशनका पक्षधरहरूको भनाइले के बुझिन्छ भने नवीन काङ्ग्रेस भन्छ, अझ एकताका साथ अगाडि बढ्छ, भोलि निर्वाचनमा जाँदाखेरि एजेन्डा र अनुहार फरक लिएर काङ्ग्रेस जान्छ, आम जनतालाई हामीलाई उनीहरूले सोधेको प्रश्नको जवाफ दिन सजिलो हुन्छ र काङ्ग्रेस निर्वाचनमा जान सहज हुन्छ र अबको यात्रा त्यता हुनुपर्छ भन्ने छ। संस्थापन भनिने पक्षको यो नियमित महाधिवेशन मार्फतै गर्नुपर्छ, वैशाखमा गर्नुपर्छ। तर त्यो वैशाख त पर पुगिसक्यो, किनभने पौषको 27 र 28 गते सुरु भइसक्यो विशेष महाधिवेशन। विशेष महाधिवेशनको अब यो हलले कस्तो निर्णय गर्छ हेरौँ। हस्, धन्यवाद।